विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सजिलो तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ।
कर्मलीले होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँ यस्तो पढ्नु लेख्नु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउ न त।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो
एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने। 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू कहिले नियम बनाऊ, तिमीहरू ल पत्रकार हो, तिमीहरू बनाऊ नियम।
होइन? तपाईँ भयो होइन, तपाईँले जसले आन्दोलन गर्यो त्यसैले जिम्मा लिने भन्नुभयो भर्खर तपाईँले।
सुरुवात कसरी भयो भने मैले आन्दोलन भयो त्यही त कन्सिक्वेन्सेस। जस्तै 2052 सालबाट सुरु भएर 62सम्म पुग्दाखेरिको चाहिँ माओवादीले लिनुपर्ने। त्यति बेला कति हजार मान्छे मऱ्यो? 17,000 मऱ्यो होइन? त्यो त आन्दोलन हुँदाखेरि मान्छेहरू मर्छन्। हामी स्कुलिङ पनि के छ, के अरे बन्दैन देश दुई चार सपुत मरेर नगए, बन्दैन बिहान मिरमिरामा तारा, मिरमिरा तारा झरेर नगए भन्ने स्कुलिङबाट चाहिँ हामी आउने होइन?
हामीले।
त्यसपछि हामी देशको लागि आहुति दिन्छौँ पनि भन्ने, देशको लागि हामी मर्न तयार छौँ भन्ने, हामी आन्दोलनमा जाने पनि हामी होइन। त्यो क्रममा त्यहाँनिर त तपाईँको लडाइँ हुँदाखेरि त डेफिनेटली दुवैको पक्षबाट हुन्छ नि त। अनि एउटाले चाहिँ जिम्मा लिनुपर्ने कसरी? दुइटैले लिनु परेन भने के?
तपाईँको विचारमा जेनजी आन्दोलन हुनु हुँदैन थियो?
डेफिनेटली जरुर जेनजी आन्दोलन हुनुपर्थ्यो, शान्तिपूर्ण हुनुपर्थ्यो, त्यसरी उचाल्नु हुँदैन थियो, उचालिनु हुँदैन थियो। त्यसरी एउटा हुन्छ नि।